उठाइदिउँ है अहिले फेरि
होइन, कता छिरो त हो। ल ओ आम्मामामा
सब बोखामा
बोखामा गरेहरू पनि आयो।
चालले दिनु बस्न ल।
अर्को जात
सब बोखामा रहेछ।
कस्तो रह्यो बोखामा चाहिँ मन पाएको
अब उयो चाहिँ क्या हो?
असला छ के भन्छ?
ऊ आठ असला आमामा असला
असला त एउटा खतरा आएछ। आमामामामा ल बलुवा चाहिँ
आमामामामामा बलुवा।
ए माछाभन्दा बढी बलुवा। आमामा चेपा
दुवाली छेक्दा छेक्दा भोक लाग्यो। अब दाङफाङले त सक्दै पाक्यो के हो दाङफाङले?
मजाले
मैले फेरि पेटमै पकाउनु पर्ने हो भने त फेरि थोरै ल। अहिले म भिडियो बनाउने क्रममा अहिले हामी खासमा चाहिँ खोला दुवाली छेक्न भन्ने निम्तिमा आएको हो। तर अहिले आउँदै आउँदाखेरि कस्तो हुन्छ भने हाम्रो यहाँ विकास दाई, हाम्रो श्रेष्ठ को उहाँको निजी निवासमा आइसकेको छु। यो चाहिँ यहाँ चाहिँ अब विभिन्न यहाँ धेरै एउटा बाख्रा फार्म छ है, यहाँ अब भैँसी फार्म पनि रहेछ। त्यो ठुलो जग्गा छ। यहाँ लगभग 1 साल 1.5 साल जति भयो होला म यहाँ आएको, पहिले म आएको। यहाँ चाहिँ दही चाहिँ दुध दहीमै साह्रै मिठो पाउँछ, साह्रै मिठो। नमस्कार, फेरि आइयो। हामी के कुन खोलामा जाँदैछौँ दाजु? लावा खोला। लावा खोलाको शिरमा।
सब गरिहिँदा गरिहिँदा भाइ फेरि
माछा थाप्ने
होइन, एकछिनमा हाम्रो ज्वाइँ आउनु भएको रहेछ काकी। अनि
यो सबैभन्दा पुरानो यही होला होइन यो घर?
यो चाहिँ
ए यो चाहिँ यसमा चाहिँ को चाहिँ हुर्के हाम्रो तल
हाम्रो बाबाहरू हुर्केको अङ्कल भनौँ।
उहाँको नाम त के पो? यही घर होइन त हाम्रो तल हाम्रो मोतीबहादुर हुर्केको घरहरू।
अनि ऊ गाई पगालाउँ होइन है।
कान्छो हिजो कति बजी आउनुभयो?
ए यहाँ मौरी पालन मौरी ढुँड्दैछ है।
अबेला आयो।
हेर्नु त पाहाडतिर यस्तो शिर उम्रेको बाले। आमामा यो कति 3-4 केजीको होला नि यो त नि?
4 केजी पुग्छ माछा।
आमामामा
यो अरे 1.5 केजी 2 केजी पुग्छ।
यो चाहिँ मकै लाउने
छाङ्रा
भार के भन्छ हो नि त, अब ठाउँ आफ्नो ठाउँ अनुसार के भन्छ, तर म चाहिँ अब खासै त्यति साह्रो जान्दिनँ। तर पनि यो मकै लाउने भार नै हो। तर मकै सकेको कारणले गर्दाखेरि अब मकै हुर्किँदैछ। मलाई पनि यी यस्तै डिजाइनको घर मनपर्छ मलाई। अब म यस्तै बनाउँछु म क्या।
यहाँ त धेरै सुतियो यो घरमा।
कसम होला कि अस्ति यो दही नभएको भए डाँडामा ठाडै मरिनेहरू। उहाँको घरमा यो दही चाहिँ नि के भन्नु र एकदम मिठो क्या।
यसकै बलमा माछा पार निकाल्नुपर्छ माछा
भयो। माछाहरू हेरौँ, आज दही छेक्न जाँदैछु, के कति माछा पर्छ। यो दही खाँदैछु, भरे एनर्जी झिक्नु पऱ्यो नि त।
रात परे पनि गोटी अट्नु भएन।
भएन,
पछि अट्नु भएन।
भात चाहिँ उचाल्नु पर्दैन केटा।
आज ए आमै नि यसरी यसरी रातिको बसाइ यसरी यहाँ आगो बालेर यसरी बस्नुपर्छ। ल अब हामी दुवाली सेक्नको लागि रेडी छौँ। यो चाहिँ बुदुना माछा असला त छैन,
पानी तर्किन सक्दैन।
पानी त
खोलिदिउँ न।
अलिक यताबाट जाँदैन।
त्यहाँ के छ?
केराको दाम त
त्यहाँ माछा छ?
ओखलहरू गरेर अरे फुटेको थियो राति।
ए छोको छोको दाजु
खोलिन्छ त।
उहिले उहाँले उच्याएर यहाँ एउटा
राति
औ यहाँ माथिबाट। अब दुवाली छेक्दा छेक्दा भोक लाग्यो। अब डाङफाङले त सक्दै पाक्यो के हो डाङफाङले?
मजाले होइन किन
मलाई फेरि पेटमै पकाउनु पर्ने हो भने त फेरि थोरै ल। अस्तिको पालामा गङ्गडा थियो, अबको पालामा चाहिँ डाङफाङले च्याउँछ।
त्यो पनि मिसकटबाट होइन।
होइन, मलाई
यो त के के काण्ड छ त नि? यो भनेको चाहिँ च्याउको काण्ड फेरि यो चाहिँ।
यो साना भरक के के भन्छ, सानाको भरक।
नगर न, भिडियो छ त
ल अब अहिले डाङफाङले, कन्ने, चाम्रे अनि अर्को कुन च्याउ अरे
साडु दा र साडु भाइ त त्यसो भर के जे जति भन्छ।
भरप अरे कुन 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 च्याउको सब्जी खाइयो। अलिक रिङ्गटा पनि लाग्ला लाग्ला जस्तो भइरहेछ। यसले हो कि अहिलेकोले हो थाहा भएन। अब हामी दुवाली छेक्न जाँदैछौँ। यहाँको चाहिँ खोला यता छेक्दैछौँ। निकै फर्किसकेको छ है। पानी चाहिँ कहाँ उता गएको छ? पानी कहाँ?
त्यो यहाँ बिचबाट चाहिँ जाँदै हो नि।
यो ढुङ्गा जान्छ क्या अब अलिकति माछाले पुरै भयो तर सबै माटो पनि ढड्यो थप्न मिल्दैन है फेरि। अलिक सानो सानै हुन्छ। झेम्पालै भएन हौ ठुलो छैन। ठुलो त अब
तल ढडिया थापेको ठाउँमा हेर्न जाउँ। कहाँ ढडिया थाप्नु भएको छ? ए आशिक प्रेमी, यो चाहिँ के को खो हो? यो चाहिँ फेरि स्याल
बाँदरको होला हौ, बाँदर।
ठाउँ अलिक साँघुरो भयो क्या यो सोल्टी थाप्ने।
यस्तो यस्तो कुनातिर
माथितिर हात घुसाउनु
यो चेपमा कस्तो छ यता?
के छ त एकतिर बरु बरु उता उता के छ
यहाँ ठुलो रहेछ।
आमा यहाँ फुल रहेछ हौ, के हो यस्तो?
होइन, यता पो आएको छ हौ हाततिर भएन।
बचौँ त एउटा
कत्रो कत्रो यो चाहिँ घन्टा उयो चाहिँ
खोइ
बचौँ त त्यो कुरमा।
यो ढुङ्गा त हल्लाउनु सकिन्छ।
यो त अनि हिलेको त छ त अनि।
त्यतै हाततिर
यो चाहिँ बोखपमा होइन?
के गोखमै भन्छ बाहिर निस्क हेर्नु न यत्रो टुक्क गरेको
उठाइदिनु न एकचोटि।
एकचोटि उठाउनु
के भयो?
के आयो?
त्यो यत्रो थियो
चेफा मात्रै सानो छैन हौ, चेफाइ नि हौ, यता आइगयो।
उठा त केटा। ए
माछा पनि
माछा छ
होइन होला हो।
यो ढुङ्गा छ एउटा हल्लाइदिएको है म।
ल
कुन
नसकिने रहेछ झेम्पाको है।
नेपालले थाहा पाइ भएन हौ यो यहाँ बसिरहेको थियो यत्रो।
उहाँ माछा निस्केको एकछिन त
के हो यो? हो बन्द दाइ हलक्कै हाल
माछा यहाँ त्यहाँ टाल्नु त
एकैछिन है।
होस् न थापौँ न, निस्किँदैन होला नि त।
निस्किन्छ नि अब। होइन
माछा निस्किने यसो गरौँ न यसलाई त।
यस्तो गर्दा कहाँ यो माथि चढ्नु पऱ्यो नि।
बुढो
भित्र कहाँ दुलो छ, यहाँ दुलो
आउँदैछ है, आउँदैछ।
अघि धेरै उम्काउने हो।
अघि थुप्रो मुख्य नि ऊ तल दहमा छ।
ऊ माछा बढ्यो माछा
खै गयो छिरो होइन,
आउँदैछ हौ त।
माछा आउँदैछ है माइला त्यतै।
यो दुलोमा घोच्यौँ त यतासँग
यहाँ पनि योमा पनि कुट्छ है योमा हो।
घोर्ले कुर्छ
ए हो ए
उठाइदिउँ है लु, अहिले फेरि पड्किन्छ।
यतिमै यतिमै
दुलो र
होइन कता छिरो त हो। ल ओ आम्मामामा
सब बोकामा
बोकामा गडेरहरू पनि आयो।
त्यहाँ चालिदिनु पर्छ ल।
यहाँ छ अनि यो ढुङ्गामा
यहाँ अझ छ नि,
होइन कता ल यता हालौँ।
यहीँ ए
त्यहाँ झरिजान्छ
सबै झरिजान्छ त्यो माथि।
माछा भएको जान्छ।
खै बोका मात्रै छ।
कत्रो रह्यो पोखोमा चाहिँ।
मन पाएको
अब उयो चाहिँ क्या हो?
असला
असला छ के भन्छ?
असला है,
ऊ आठ असला, आमामा असला आयो आयो।
असला त एउटा खतरा आएछ।
गडेर पनि ठुलै रहेछ यो गङ्गटा।
ए आमामा असला रहेछ त नि,
असला त यार अझै छ होला असला त्यहाँ।
छ त्यहाँ।
उयो गडेर हेर न ठुल्ठुलो खाले, यो खाले ठुलो खाले त हेरौँ ठुलो मन पा कहाँ छ हौ?
ओको
यो त माछा किरा।
गाईलाई टिपी लगाँदा यहाँ असला हेर्न कस्तो खतरा निस्क्यो होला।
ए टिप्टा केटा सबै यो ठुलो ठुलो बोकोमा रवाले नटिपे,
अनि किन बालुवामा यो फ्याँकेको?
आमामा असला आयो, असला असला।
रवाले नटिपे। हेर त यो ठुलो मन पाएको बच्चाहरू योहरू
खोइ यो खानु मिल्दैन।
खानु मिल्दैन, खानुलाई त पौडेको
कस्तो
यो हल्लाइयो।
यहाँ थाप्नु मजाले थाप्नु
आयो त
के कस्तो छ?
अघि नै गइगयो क्या धेरै।
अघि उम्क्यो क्या, तर केही छैन। सोल्टीले असला लिएर आयो अब।
असला आयो अझै।
आउँदैछ असला छ नि,
यो असला चाहिँ लगेर घुम्रोमा हालिहाल्नु पर्छ जस्तो लाग्यो।
त्यसो नगर न अहिले।
अहिले कहाँ हाल्छ हौ असला, भात खाइसक्यो अहिले मन पा पो हाल्नुपर्छ।
मन पाएको बच्चा त यो मन पाएको बच्चा हो।
होइन छिरेको
खुट्टा भर्खर पलाउँदो रहेछ।
यता
खोइ हाम्रो वीरबहादुर
पोहोरमा गयो होला।
आयो
ओ आम्मामामा हेरौँ
अलि मन पाएको बच्चा मात्रै आयो त नि।
कहाँ मन पर गरेर पनि आयो नि, हेरौँ।
असला आएन।
यहाँ दुलोमा छ असला छ होला।
ल
यो ढुङ्गा उठै निकाल्छु न यो
ए
हजुर ढुङ्गा चाहिँ उठै पल्टाङ त।
अब पानी यता कटाउँ, पानी उता कटाउँछ अब यता।
यो पो आयो भने के हो यो? आया
ऊ माथि जाँदैछ, सबै माथि जाँदैछ, उता माथि। हो त्यता माथि माथि माथि, हातले गर त, हातले। हो त्यता गयो सबै।
यहाँ मन पायो होला नि यो ढुङ्गामा तल्लोमा।
कुनमा तल थोरै त बसिरहेको छ।
कुरभित्र यो सिन्का लगाएर मतलब लट्ठीले घोचेर निकाल्नु पर्ने हुन्छ।
ल उठाइदिउँ ल। अब कति 1 केजी त आयो नै होला।
मन त 40 5 खै त, ए 50 5।
ऊ हेरौँ त आम्मामा, होइन यसमा पो थियो रहेछ त ऊ माछा पनि। के हो
आयो आयो आयो।
माछा त यता तल देखेको
के गर्छ नि बाछाले फेरि?
माइली
खै त टिपिँदैन त हौ यो।
सबै यहाँ निस्किएकोमा एकपट्टि चाहिँ
यो के हो फेरि यस्तो? बाजारको गुबो
दाजु यहाँ असलाई यहाँ छ।
बढी ठुलो छ।
मन पाएको बच्चा।
निकै रहेछ केटा अहिले पो सानो गढेर आम्मा त्यहाँ थाहा पाउन छिटो गर। त्यहाँ अड्केको आमा थोर
यतिकै थापिदिउँ न यो।
थोर
यो नउठाइ झरिजान्छ है फेरि।
होइन टिपेन
कहाँ टिपिसक्छ अहिले अनि?
के भन्छ?
खोइ त्यो सोल्टी?
त्यो किन खुट्टा चाहिँ
त्यो स्टाइल हो, त्यो स्टाइल हो।
आयो यो ढुङ्गामा खतरा पुरा छ क्या हौ।
अँ हो, अघि सबै उता गयो हौ।
त्यो त अनि के गर्नु है, आएको सकिँदैन त होला। यता पनि छ दुलो त। यहाँ चाहिँ पा छ कि टिपेर झर्दैन त।
जन्माएको
त्यही त हो नि होइन।
असला
उत्योमा छ हौ पा।
किनमा चाहिँ पायो
ल अब कति आयो होला?
आमामामामा ल बलुवा चाहिँ
आमामामामामामा बलुवा।
माछाभन्दा बढी बलुवा। आमामा जेठा
त्यहाँ पनि छ एउटा गनेला।
परेको छ, परेको छ, त्यो पो परेको छ भने
कति आयो?
टन्नै नि
ए आएछ आम्मामा बाफ्रे
म त नटिप्नु भनेको त।
बुझ्नु चाहिँ नपाउँदो रहेछ है।
गढेर चाहिँ रहेछ आम्मामा।
बुझ्न पाउँदैन यता
भुइँमा थुपारौँ।
थुपारौँ
तर आम्मामा आउनु त टन्नै आएछ त गढेर त आम्मामा।
उहाँ भुइँमा थुपारौँ, उहाँ तल उता गरेर गरेर मात्रै झिकेर तारेर खाने बेला भयो।
क्या
गढेर त हौ यत्तिको आयो भने त अनि
साम्म खोला भन्दा पर्दो रहेछ नि।
साम्बा खोलामा यति आइदियो भने त अनि कसैले छोड्दैन नि।
के हो यस्तो?
यता यहाँ यता परेन
एउटा चाहिँ म पकाइदिन्छु।
यो सिस्नो।
बिस्तारो गरिदियो है भने त कमलेमा पुग्छ, कुरोले मार्छ फेरि।
ज्वाइँले पो अलिक उठाउँदाखेरि चेतिएछ भन्नु के भन्ने। माछा धेरै पौडाइले लडेको भन्ने एउटा भिडियो हालिदिनु त।
गढेर।
ए त्यस्तोमा के पर्छ?
हो अङ्कल, यहाँ त माछा छ क्या अरे हौ।
ल अब हाम्रो लास्ट के भन्छ उयो सोल्टी, अब आजको लास्ट योमा सोल्टीमा कति पर्नु भएको रहेछ माछा हेर भन्ने कुरो अब थाहा हुन्छ।
नातिले एक्लै धन्दाको धन्दा छ त। फेरि सन्ता बुढा भएको छ अरे
उता अध्यक्षलाई सोध्नुपर्छ हौ।
यता चाहिँ कोषाध्यक्ष, कोषाध्यक्ष।
यता उता अध्यक्ष
सङ्कलन गर्ने।
माछाको अध्यक्ष।
ल अब हामी सोल्टी दाजु सोल्टी निकाल्नु होला अब। ए के अरे झड केलाई के भन्छ सोल्टी।
सर सर ओहो ओहो आम्मामामा ओहो ओ ओ ओ माछा त डरै गरी आएको।
आमा यो हो नि त नि। ल
यता पो भएको रहेछ कसरी।
एकछिन खानु।
बेलुकी चाहिँ होइन, बिहान चाहिँ होइन, बेलुकी चाहिँ।
ल अध्यक्षज्यू, ए कोषाध्यक्षज्यू सङ्कलन गरौँ त।
ओ अध्यक्षलाई बोलाउनु पर्छ यहाँ त, लाटो हो नि त।
आजको यो लगभग आजको हाम्रो यो यसमा यो भनेको यो यसलाई के अरे
यसलाई रातो
रातो पा
रातो पा भन्छ यसलाई है। हेर्नुहोस् है, यो रातो पा हो।
पहेँलो पा
यसलाई चाहिँ गणेला, यसलाई गणेला भन्छ।
गढेर
अनि यो चाहिँ असला माछा हो।
यसलाई माछा
यो असला माछा चाहिँ हामीले एउटा मात्रै भेटायौँ है, एउटा मात्रै।
मेन माछा।
यसलाई झौँ होला हौ।
ए जोइहाल्छ फेरि अहिले।
ल
यसलाई चाहिँ फेरि काप्रे भन्छ।
ए यो चाहिँ असला माछा, असला माछा चाहिँ एउटा मात्रै टिप्न सफल भयो हामीले। कुनलाई चाहिँ के अरे काभ्रे चाहिँ
काप्रे
ए
उता पनि पाउँछ नि यस्तो।
ठुल्ठुलो पाउँछ
यसलाई हामी सिँगे माछा कि के भन्छ होला।
तिर
लगभग 1 केजी चाहिँ पारिएछ। एक डेढ कति घन्टा भयो?
लगभग 3 बजी 1.5 घन्टा
1.5 घन्टा भयो।
मा 1 केजी पारिएछ। यो असला माछा पाउनको लागि चाहिँ कहाँ जानुपर्ने?
त्यसमै दुतिर जाँदा भेटिन्छ होला माछाहरू।
तल टिपेर हाल्न त।
यहाँ छ नि
1 केजी त बढिरहेछ नि हो, 1 केजी त बढिरहेछ।
बढी छ नि।
1 केजीभन्दा बेसी भयो। ल बधाई छ त्यसो भने हामीलाई। अब तातो चाहिँ रम्पमको सुप खाने।
उयो टिप्नु त घाँस भएन। त्यहाँ लिएर के गर्नु
हाम्रो यो रम्पम सुप पनि बुलुक बुलुक उम्ल्यो ल।
पिउराहरू कराएको छैन
भन्दा नि अहिले गराउनु बन्द।
के चाहिँ के अरे
पिउरा
पिउराहरू नि
पिउरा भने कत्रो हुन्छ?
यस्तै रहन्छ, गोलो गोलो
के हो
गर्दाखेरि 3 पावा जतिको
गरौँ हुन्छ तर चरा हो क्या,
पिउरा भनेको त भ्याकुरो हो क्या?
होइन?
भन्दा ठुल्ठुलो हुन्छ माछा।
भ्याकुरा त सानो पर्छ, निकै ठुल्ठुलो हुन्छ।
सिम कुखुरा भन्दा पनि ठुलो।
कालीझरी चाहिँ पाउँदैन।
कालिस पाउँछ कालिसहरू।
पाउँछ नि पाउनु त, अब कहाँ हो कहाँ।
ल अब सुप पनि खाइयो।
पुरानो त बुढा एकचोटि लु।
अब यो तातो सुप खाएर चाहिँ अब लाग्यो घरतिर। ल अर्को भिडियोमा पनि भेटौँला है।
एकचोटि लड्यो भने चाहिँ भाइ जस्तै।